नमस्कार, जोजलप्पा। तपाईहरू हेरिरहनु भएको छ संसार अनलाइन टिभी। यो हो कथामाला, जीवनका रंगहरू उनेर बुनेको कथामाला। म तपाईहरूको आफ्नै प्रस्तोता रञ्जु श्रेष्ठ। कथा केवल अक्षरहरूको संयोजन होइन, हृदयका अनुभूतिहरूको संकलन हो। यस कार्यक्रममा हामी जीवनका वास्तविकता, प्रेम, पीडा, संघर्ष र सफलताका अनगिन्ती कथाहरू प्रस्तुत गर्छौं, जसले तपाईको मन छुन्छ, सोच बदल्छ र नयाँ प्रेरणा दिन्छ। आजको विशेष कथामा डुबुल्की मार्न तयार हुनुहोस्। आउनुहोस्, शब्दको संसारमा रमाऔं। कथाहरूको संसार जीवनको चित्र छ यहाँ। भावनाको धरोहर, सम्झनाको इत्र छ यहाँ। हर शब्दमा चेतनाको उज्यालो खोज्दै कथामालासँग यात्रा गरौं। आशाको मित्र छ यहाँ। यो कथा नामी साप्ताहिकबाट साभार गरिएको कथा हो, जसलाई लेख्नु भएको छ कथाकार दिपक विवश आँसुजीले। कथाको शीर्षक रहेको छ भिजेको पत्र। सहर दिनहुँ गडगडाउने भिडले भरिन्थ्यो, तर भिडको बीचमा पनि कतिपय मानिसहरू भित्रभित्रै असाध्यै खाली हुन्छन्। त्यस्तै खालीपन बोकेकी थिइन् सन्ध्या। बाहिर हँसिलो अनुहार, सफा बोली र भद्र व्यवहार भएकी सन्ध्यालाई देख्नेहरूले सोच्थे, कति भाग्यमानी छ यो केटी। तर भाग्य र वास्तविकता कहिल्यै एउटै हुँदैनन्। भाग्यले देखाउने मुखौटा र भित्रको वास्तविकता दुई अलग संसार हुन्छन्। उनको वास्तविकता एक्लोपन, भित्री पीडा र अधुरो प्रेम। सन्ध्या पहिलोपल्ट अरुणलाई देख्दा उनले आफ्नो आँखा झिम्काउनै भुलिन्। स्टेजमा अरुणले गिटार समातेर गीत गाइरहेका थिए। माया, वियोग र जीवनका कथा समेटिएको गीत। त्यो गीत सुनेर सन्ध्याको हृदय कुनै पुरानो पीडामा फर्किए जस्तो भयो। कार्यक्रमपछि उनीहरू अनायासै नजिकिए। तपाईको गीत मन छुयो, सन्ध्याले भनिन्। अरुण हाँसे। गीत मन छुन्छ भने त मेरो शब्द सफल भए। यही छोटो संवादले उनीहरूलाई अनन्त सम्बन्धमा बाँधिदियो। त्यसपछि उनीहरू भेटिरहन्थे, क्याफे, सहरका चौर वा पुस्तक पसल। अरुण विवाहित थिए भन्ने कुरा थाहा पाउँदा पनि सन्ध्या उनको आकर्षणबाट टाढा हुन सकिनन्। म विवाहित हुँ, मेरो संसार अरू छ, अरुणले पहिलो भेटमै स्पष्ट गरेका थिए। तर सन्ध्याले शान्त स्वरमा उत्तर दिइन्, म संसार खोजिरहेकी छैन, म त केवल तिमीलाई महसुस गर्न खोजिरहेकी छु। त्यस दिनदेखि उनीहरूको सम्बन्ध सुरु भयो। सन्ध्या भित्रभित्रै डराइन्। यदि समाजले यो सम्बन्धबारे थाहा पायो भने उनलाई पापिनी भन्ने बेर लाउँदैनन्। तर जब अरुण उनको आँखामा आँसु देख्थे, उनी सम्झाउँथे, माया गलत हुँदैन, केवल परिस्थितिले मात्र गलत देखाउँछ। यी शब्दहरूले सन्ध्यालाई हरेक पटक बाँच्न साहस दिन्थे। सन्ध्याको बानी थियो हरेक पीडा डायरीमा लेख्ने। उनको डायरीमा भरिएका थिए असंख्य चिठीहरू, तर ती चिठीहरू कसैलाई पठाउनु पर्ने थिएन। एक चिठीमा उनले लेखिएकी थिइन्, अरुण, तिमीलाई पाउने रहर कहिले गरेकी छैन, तर तिमीलाई महसुस गर्ने हक मलाई समाजले पनि छिनेर लैजान सक्दैन। मेरो रातहरू तिम्रो सम्झनामा भिज्छन्, त्यसैले यो पत्र पनि भिजेको छ मेरो आँसुले। सहरमा कैयौं पटक उनीहरू लुकी छिपी भेट्थे। सिनेमा घरका अँध्यारा कुनाहरू, सस्तो क्याफेका टेबलहरू वा भिडले ढाकिएको सडकहरू। त्यो भेटघाट क्षणिक मात्र हुन्थ्यो, तर जीवनभरको ऊर्जा दिने। सन्ध्या, तिमीलाई छुने मात्र होइन, तिमीलाई सम्मान गर्न मन लाग्छ, अरुण भन्थे। सन्ध्या आँखाभरि आँसु लिएर उत्तर दिन्थिन्, तिमी मेरो जीवनको कविता हौ, जसलाई मैले कापीमा होइन आत्मामा लेखेकी छु। अरुणले आफ्नो परिवारलाई कहिल्यै छोड्न सक्दैनथे। पत्नी र दुई छोरी उनका लागि जीवनको जिम्मेवारी थिए, तर सन्ध्यालाई बिर्सन सक्दैनथे। हरेक रात उनी दुई संसारबीच छटपटिन्थे, तर जिम्मेवारीको संसार, अर्को प्रेमको संसार। यस द्वन्द्वले उनलाई कमजोर बनायो। सन्ध्या भने बलियो भइन्। उनले हरेक भेटमा अरुणलाई सम्झाउँथिन्, अरुण, म तिमीलाई पाउन खोजेकी छैन अरुण, म केवल तिमीलाई महसुस गर्दै बाँचिरहेकी छु। उनको यही मौन बल अरुणलाई अझै गहिरो प्रेममा डुबाउँथ्यो। एक दिन अरुणले सन्ध्यालाई भेटेर भने, म विदेश जानुपर्ने भयो। छोरीहरूको भविष्य, घरको जिम्मेवारी सबैले मलाई बाध्य बनायो। सन्ध्याले आँसु झारेर उत्तर दिइन्, जानु अरुण, तिमी जान्छौ भने म तिम्रो सम्झनामा अझै नजिक हुन्छु। सम्झनाले दूरी घटाउँछ, भेटघाटको होइन। त्यो अन्तिम भेटमा उनीहरूले केही बोल्न सकेन। सिर्फ आँखा भिडाएर मौन सम्झौतामा सारा कुरा समाप्त गरे। अरुण उडेपछि सन्ध्याले आफ्नै डायरीमा अन्तिम चिठी लेखिन्। अरुण, तिमी गएपछि सहर उस्तै छ, तर मेरो मन खाली भएको छ। तिमीलाई भेट्ने रहर अब चिठीमै पूरा हुन्छ। मेरो हरेक प्रार्थना तिमीलाई अर्पण हुनेछ। हाम्रो कथा अधुरो भए पनि यो अधुरोपनमै शाश्वत हुनेछ। त्यो पत्र उनले अरुणलाई पठाइन्, बरु आफ्नो तकिया मुनि राखेर रातभर आँसुमा भिजाइन्।